Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
नमस्कार, एनएन न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। प्रतिनिधि सभाको सभामुखमा रासोपाका उपसभापति डीपी अर्याल निर्विरोध, शपथ आइतबार हुने। उपसभामुखमा नेपाली काङ्ग्रेस र नेकपाको पनि दावी। मध्यपूर्वमा जारी द्वन्द्वले प्रभावित नेपालीको उद्धारका लागि विशेष उडान हुँदै अफवाह फैलाएको भन्दै 11 नेपाली पक्राउ, 38 नेपालीको शव ल्याउन समस्या। चिकित्सा शिक्षा ऐन विपरीत जेनजी आन्दोलनकी घाइतेलाई एमबीबीएस पढाउन प्रधानमन्त्री बालेनको हस्तक्षेप, संस्थागत स्वायत्ततामाथि प्रश्न, विधिको शासन मिचेको आरोप। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै भाडा समायोजन गर्न यातायात व्यवसायीको माग, सरकारले नसुने आफै भाडा तोक्ने चेतावनी। र अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा महान्यायाधिवक्ता पाम बोन्डी बर्खास्त, जेफ्री एप्स्टिनसँग सम्बन्धित फाइल सार्वजनिक गर्ने विषयमा विवादित बनेपछि हटाइयो।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
सभामुखमा सांसद डीपी अर्याल निर्विरोध निर्वाचित भएका छन्। यद्यपि उनी निर्वाचित भएको घोषणा हुन बाँकी छ। सभामुख पदका लागि आज बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्मका लागि मनोनयन दर्ताको समय तय गरिएको थियो। निर्धारित समयमा अर्यालको एकल उम्मेदवारी परेको हो। प्रतिनिधि सभा नियमावलीको नियम 7 मा सभामुखको निर्वाचन सम्बन्धी व्यवस्था छ, जसअनुसार सभामुखमा एकजनाको मात्रै मनोनयन दर्ता भए प्रतिनिधि सभामा समर्थक सदस्यले बोलिसकेपछि अध्यक्षता गर्ने व्यक्तिले प्रस्तावित सदस्य सभामुख पदमा निर्विरोध निर्वाचित भएको घोषणा गर्नेछन्। यस्तो घोषणा अब बस्ने प्रतिनिधि सभाको बैठकमा हुनेछ। प्रतिनिधि सभाको बैठक आगामी आइतबार बस्दैछ। निर्वाचित भइसकेपछि आफ्नो कार्यभार सम्हाल्नु अघि सभामुखले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने हुन्छ। आइतबार 3 बजेका लागि शपथको समय तोकिएको छ। प्रतिनिधि सभाको सभामुखमा रासोपाका डीपी अर्याल निर्विरोध निर्वाचित भएसँगै अब उपसभामुख कसलाई दिने भन्ने विषयमा राजनीतिक चासो बढेको छ। संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुख एउटै दलबाट हुन नपाउने भएकोले रासोपाले अर्को दललाई समर्थन गर्नुपर्ने बाध्यता छ। तर रासोपा सभापति रवि लामिछानेले उपसभामुखबारे अहिलेसम्म कुनै छलफल सुरु नभएको बताएका छन्। यता प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र नेकपाले उपसभामुखमा दावी गरेका छन्। काङ्ग्रेसले आफ्नो हैसियत अनुसार दावी स्वाभाविक भएको जनाएको छ भने अन्य साना दलका नाम समेत चर्चामा आएका छन्। संवैधानिक परिषदमा उपसभामुखको भूमिका महत्त्वपूर्ण हुने भएकोले रासोपाले शक्ति सन्तुलनलाई ध्यानमा राखेर निर्णय गर्ने तयारी गरेको स्रोतको भनाइ छ। सर्वोच्च अदालतले संवैधानिक इजलासका काम कारबाहीलाई पारदर्शी बनाउन नयाँ संवैधानिक इजलास पोर्टल सञ्चालनमा ल्याएको छ। पोर्टलमा आदेश, फैसला, मुद्दाको अवस्था, न्यायाधीशको विवरण र सम्बन्धित कानूनहरू समावेश गरिएको छ। यसले कानून व्यवसायी, अनुसन्धानकर्ता र सर्वसाधारणलाई उपयोगी जानकारी प्रदान गर्ने अपेक्षा गरिएको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लका अनुसार हाल संवैधानिक इजलासमा 282 मुद्दा विचाराधीन छन्, जसमा 8 वर्ष पुराना मुद्दाहरू समेत समावेश छन्। अदालतले मुद्दा फर्स्यौटलाई तीव्र बनाउन निश्चित लक्ष्य निर्धारण गरेको जनाइएको छ। मध्यपूर्वमा जारी द्वन्द्वका कारण समस्यामा परेका नेपालीहरूको उद्धारका लागि नेपाल वायु सेवा निगमले विशेष उडान सञ्चालन गर्ने भएको छ। 3 दिनसम्म सञ्चालन हुने उडान तालिका अनुसार अप्रिल 3 मा काठमाडौँ दुबई, अप्रिल 4 मा दुबई काठमाडौँ र अप्रिल 5 मा काठमाडौँ दमाम काठमाडौँ उडान हुनेछ। यी उडान मार्फत अलपत्र परेका वा स्वदेश फर्किन नपाएका नेपालीलाई सहयोग गरिनेछ। परराष्ट्र मन्त्रालयका अनुसार सम्बन्धित निकायबीच समन्वय गरेर यो निर्णय गरिएको हो। फेब्रुअरी 28 देखि क्षेत्रीय असुरक्षाका कारण नियमित उडान स्थगित छन्। मन्त्री शिशिर खनालको निर्देशनपछि उद्धार प्रक्रिया तीव्र बनाइएको जनाइएको छ।
सामाजिक सञ्जाल मार्फत अफवाह फैलाएको भन्दै मध्यपूर्वका विभिन्न मुलुकले हालसम्म 11 जना नेपालीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा युएईमा 3 जना, साउदी अरेबियामा 4 जना, कतारमा 3 जना र ओमानमा 1 जना रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। युद्धग्रस्त पश्चिम एसियाली देशले सामाजिक सञ्जालमा प्रवाह हुने भ्रमपूर्ण सन्देशहरूमाथि कडाई गर्दै आएका छन्। सामाजिक सञ्जालमा भ्रमपूर्ण सन्देश फैलाउनेलाई पक्राउ गर्नेदेखि डिपोर्ट गर्नेसम्म कारबाही हुने ती देशले जनाएका छन्। सामाजिक सञ्जालमा भ्रम फैलाउने खालका फोटो तथा भिडियो सार्वजनिक गरेको आधारमा उनीहरू पक्राउ परेको परराष्ट्र मन्त्रालयले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले बताए। शैक्षिक सत्र सुरु हुनु अगावै र वार्षिक परीक्षाको नतिजा नआउँदै नयाँ भर्ना लिने निजी विद्यालयहरूको व्यापारिक शैलीमा सर्वोच्च अदालतले अंकुश लगाइदिएको छ। कानुन र नियम मिचेर चैतमै प्रवेश परीक्षा लिने र भर्नाका नाममा अभिभावकको गोजी रित्याउने अभ्यास रोक्न सर्वोच्चले अन्तरिम आदेश जारी गरेको हो। काठमाडौँ विश्वविद्यालय स्कुल अफ लका विद्यार्थीहरू आयुष बडाल र आकाश ढकालले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले वार्षिक परीक्षा अगावै भर्ना प्रक्रिया सुरु नगर्न आदेश दिएको हो। अदालतले शिक्षा नियमावली र स्थानीय तहका शिक्षा ऐनहरूको पालना गराउन सरकारको नाममा निर्देशनात्मक आदेश समेत दिएको छ। प्रहरीले गोर्खा सेभिङ एन्ड क्रेडिट सहकारीका अध्यक्ष इमान सिंह राई सहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा प्रमुख कार्यकारी अधिकृत लालबाबु छेत्री र अबिन कुमार राई तथा पूर्व लेखा सदस्य कर्ण राई पनि रहेका छन्। उनीहरू विभिन्न ठाउँबाट विभिन्न मितिमा पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एसपी मनोहर भट्टले बताए। उनीहरूलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर ललितपुर पठाइएको छ। उनीहरूमाथि प्रवाह भएको ऋण कमसल धितो रहेको, बिना धितो र बैंकमा पहिले नै रोका रहेको धितोलाई आधार बनाएर ऋण प्रवाह गरेको आरोप छ, जसका कारण असुल हुन नसकी बचत फिर्ता गर्न नसकिएको देखिएको प्रहरीले जनाएको छ। पेट्रोलियम पदार्थको मूल्य लगातार बढे पनि सार्वजनिक यातायातको भाडा समायोजन नभएको भन्दै यातायात व्यवसायीले सेवा बन्द गर्ने चेतावनी दिएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले तत्काल भाडा वृद्धि नगरे देशभर यातायात सेवा ठप्प पार्ने वा स्वयं भाडा दर लागू गर्ने निर्णय गरेको जनाएको छ। महासंघका अनुसार आयल निगमले छोटो अवधिमै 3 पटक डिजेल र पेट्रोलको मूल्य बढाए पनि भाडा समायोजन गरिएको छैन। यात्रुवाहक सवारीमा 11.33% र मालवाहक सवारीमा तराई र पहाडमा क्रमशः 8.81 र 14.29% भाडा वृद्धि सिफारिस गरिसक्दा पनि सम्बन्धित निकायले निर्णय नगरेको उनीहरूको आरोप छ।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
धादिङबाट मजदुरी गर्दै काठमाडौँ छिरेका डोलप्रसाद डीपी अर्याल अब देशको चौथो सर्वोच्च पदमा पुग्ने निश्चित भएको छ। सभामुख पदका लागि एकल उम्मेदवारी परेपछि उनी निर्विरोध चयन भएका छन्। छोटो राजनीतिक यात्रामै करिब 3.5 वर्षभित्रै उनी यो उचाइमा पुगेका हुन्। व्यवसायी पृष्ठभूमिबाट राजनीति छिरेका अर्याल रासोपाका प्रभावशाली नेता मानिन्छन्। दलीय राजनीतिबाट माथि उठेर संसदलाई निष्पक्ष र प्रभावकारी ढङ्गले सञ्चालन गर्न सक्ने कि नसक्ने सबैको नजर अब उनको भूमिकामा केन्द्रित हुनेछ।
राजनीतिक उकालो, सङ्कटमा उभिएको नेतृत्व। रवि लामिछाने जेलमा रहँदा रासोपाको नेतृत्वको खालीपन भरिदिने व्यक्ति कोही थिए भने त्यो अर्याल नै हुन्। पार्टीको संगठनात्मक संरचना जोगाउनेदेखि निर्णय प्रक्रियालाई गतिशील बनाउनेसम्म उनले कार्यवाहक शक्तिको रूपमा आफ्नो क्षमता देखाए। रासोपा जस्तो नयाँ शक्ति जसले पुराना दलहरूको वर्चस्व तोड्ने दावी गर्छ, त्यहाँ अर्यालको भूमिका केवल प्रशासनिक थिएन, अस्तित्वको लडाईँ थियो। यही कारण सभापति लामिछाने स्वयंले उनलाई सभामुखको उम्मेद्वार प्रस्ताव गर्नु केवल राजनीतिक निर्णय होइन, विश्वासको औपचारिक घोषणा जस्तै हो।
मैले जुन जिम्मेवारी पाउँदैछु त्यो निर्णय अझ यसको काम बाँकी नै छ, प्रक्रियामा छ। त्यसकारणले प्रक्रिया सकिएर मैले त्यो जिम्मेवारीमा पुगेँ भने नेपालको संविधान, नेपालको कानुन, नेपाली जनताको हितमा, यो राष्ट्र र राष्ट्रियताको हितमा व्यवस्थापकीय जुन हाम्रो व्यवस्थापिका छ, हामी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको जुन विषय छ त्यसमा व्यवस्थापिकाले गर्नुपर्ने काम न्यायसम्मत मैले गर्नेछु।
समानुपातिकबाट शक्ति केन्द्रसम्म।
अर्यालको संसदीय यात्रा प्रत्यक्ष निर्वाचनको जनादेशबाट सुरु भएको होइन। उनी समानुपातिक सूचीबाट संसदमा प्रवेश गरेका हुन्। 2079को चुनावमा उनी समानुपातिक सांसद बनेर संसदमा प्रवेश गरेका थिए। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा दुई पटक मन्त्री बन्नु कुनै सामान्य उपलब्धि होइन। यसले उनीभित्रको संगठन मैत्री र सन्तुलनकारी छवि उजागर गर्छ। धादिङको गाउँदेखि काठमाडौँको सङ्घर्षसम्म। धादिङको साविक मैदी गाविस आजको ज्वालामुखी गाउँपालिका त्यो भूगोल हो जहाँबाट अर्यालको कथा सुरु हुन्छ। निम्न आर्थिक हैसियत, सीमित अवसर र ठूलो आकांक्षा, यी तीन तत्त्वले उनको प्रारम्भिक जीवनलाई परिभाषित गर्छन्। विक्रमसम्म 2049 सालपछि मात्र काठमाडौँ प्रवेश गरेका अर्यालको जीवनको पहिलो अध्याय सङ्घर्षमै बित्यो। रेस्टुरेन्टको भान्सामा मजदुरको रूपमा काम गर्दै उनले राजधानीको यथार्थ चिने, त्यो यथार्थ जहाँ सपना भन्दा पेट ठूलो हुन्छ। वैदेशिक यात्राले बनाएको व्यवस्थापक। विक्रमसम्म 2053 सालमा उनी जापान गए। करिब 8 वर्षको बसाइले अर्याललाई केवल आर्थिक रूपमा सबल बनाएन, यसले उनलाई अनुशासन, व्यवस्थापन र अन्तर्राष्ट्रिय श्रम बजारको बुझाइ पनि दियो। नेपाल फर्किएपछि उनले पर्यटन, वैदेशिक अध्ययन र रेमिटेन्स क्षेत्रमा एकैसाथ लगानी गरे। सुमेरु सहकारी, इजिलिङ्क रेमिटेन्स जस्ता संस्थामा उनको लगानी छ। Yokohama Japanese language academy, HEMS school, Jansagar बचत तथा ऋण सहकारी, इजिलिङ्क रेमिटेन्स जस्ता संस्थामा उनको लगानी छ। रेमिटेन्स र सहकारी, शक्ति र विवादको दोधार। इजिलिङ्क रेमिटेन्सको सीईओको रूपमा करिब 1.5 दशकको अनुभवले उनलाई वित्तीय प्रवाह, आप्रवासी श्रम र विदेशी मुद्रा व्यवस्थापनको सूक्ष्म समझ दिएको छ। खाडी मात्र होइन, जापान, कोरिया जस्ता गन्तव्यका नेपाली श्रमिकका समस्या उनले प्रत्यक्ष भोगेका र बुझेका छन्। तर यही क्षेत्र सहकारी र रेमिटेन्स नेपालमा सधैँ विवादको केन्द्र पनि रहँदै आएको छ। समाजसेवा, राजनीतिक ब्रान्डिङ कि प्रतिबद्धता। कालीकोटको राजकोटमा सामुदायिक अस्पताल निर्माणदेखि कोरोना महामारीमा अक्सिजन वितरणसम्म अर्यालले समाजसेवामा पनि सक्रियता देखाएका छन्। निष्पक्ष सभामुख बन्न चुनौती। नेपालको संसदीय इतिहासमा आजसम्म पूर्व सभामुख स्वर्गीय सुभाषचन्द्र नेमुवाङ बाहेक सबै विवादमा परेका छन्। प्रतिपक्षले सधैँ सत्तारूढ दललाई सहयोग गरेको आरोप लगाउने गर्छन्। गत चुनावबाट सभामुख चुनिएका देवराज घिमिरेलाई पनि यही आरोप लागेको थियो। रासोपा सभापति रवि लामिछानेले त सभामुखको भूमिकामाथि प्रश्न नै उठाएका हुन्। त्यसैले अहिले त झन करिब 2/3 पहिलो दलबाट सभामुख बनेका अर्याललाई सबै दललाई मिलाएर अघि बढ्नु प्रमुख चुनौती छ। हुन पनि सभामुख पद केवल औपचारिकता होइन, यो संसदीय प्रक्रियाको अन्तिम निर्णायक हो। निष्पक्षता, विधि र राजनीतिक दबावबीच सन्तुलन राख्न सक्ने क्षमता यहाँ परीक्षण हुन्छ। अर्याल सभामुख बन्दै गर्दा उनीमाथि असंख्य चुनौती छन्।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
गृहमन्त्री सुधन गुरुङले जिम्मेवारी सम्हालेको एक सातामै उच्च स्तरीय एक्सन देखिएको छ। 7 दिनमै पूर्व प्रधानमन्त्रीदेखि सांसद र व्यवसायीसम्म 7 जना हाई प्रोफाइल व्यक्ति पक्राउ परेका छन्। जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदन कार्यान्वयनसँगै सुरु भएको यो अभियानले राज्य अब ठूलो नामप्रति नरम नहुने सन्देश दिएको छ। उता भिआइपी संस्कृतिमा कटौती, प्रहरी मनोबल बढाउने पहल र सर्वसाधारणसँग प्रत्यक्ष संवादले गुरुङको शैली फरक देखिएको छ।
गृहमन्त्री सुदन गुरुङ एक साता 7 हाई प्रोफाइल पक्राउ। सुदन गुरुङले गृह मन्त्रालय सम्हालेको एक साता मात्रै भएको छ, तर यो 7 दिनमै उनले राज्य संयन्त्रलाई सक्रिय मोडमा लैजान खोजेको स्पष्ट संकेत दिएका छन्। पदभार ग्रहण गरेको भोलिपल्टै सुरु भएको उच्चस्तरीय पक्राउ अभियानले अहिले राजनीतिक र प्रशासनिक वृत्त दुवै तरङ्गित बनेको छ। गुरुङको पहिलो निर्णय मध्ये एक थियो भदौ 23 र 24 को जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन। त्यसको प्रत्यक्ष असर शनिबार नै देखियो, जब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक ज्यान सम्बन्धी मुद्दामा अनुसन्धानका लागि पक्राउ परे। आयोगले नै कारवाही सिफारिस गरेपछि सरकार पछि हटेन भन्ने सन्देश यहीँबाट गयो। त्यही दिन अर्को घटना पनि त्यत्तिकै चर्कियो। एमालेका कर्णाली प्रदेशका नेता कर्णबहादुर मल्ल बलात्कार आरोपमा पक्राउ परे।
महिनौदेखि न्याय खोज्दै माइती घरमा अनसन बसिरहेकी पीडितको आवाज अन्तत सुनियो भन्ने सन्देश यसले दियो। पक्राउ श्रृङ्खला त्यतिमै रोकिएन। भोलिपल्टै कंग्रेस नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्का समातिए। उनको निवासबाट भेटिएको रकम, जलेका नोट र त्यससँग जोडिएको सम्पत्ति शुद्धिकरण अनुसन्धानले नयाँ मोड लियो। जेनजी आन्दोलनका बेला उनको घरमा भएको आगजनीपछि सार्वजनिक भएका दृश्यहरू यति बेला अनुसन्धानको आधार बनेका छन्। उही रात लुम्बिनी प्रदेश सांसद रेखा शर्मा पनि पक्राउ परिन्। बालश्रम शोषणको आरोप लागेकी शर्मा विरुद्ध लामो समयदेखि उजुरी हुँदाहुँदै कारबाही नहुँदा उठेको प्रश्नलाई यस कदमले सम्बोधन गरेको देखियो। घरमै राखेर बालिकामाथि कुटपिट गरेको आरोपपछि उद्धार गरिएको घटनाले सामाजिक सञ्जालदेखि संसदसम्म बहस तातेको थियो। त्यसपछि चैत 17मा जेनजी आन्दोलनकै सन्दर्भमा काठमाडौँका तत्कालीन सिडिओ छविलाल रिजाल पक्राउ परे। दमनका क्रममा आदेशको प्रकृतिबारे उनले दिएको स्पष्टीकरण पहिले नै विवादित थियो। पक्राउपछि भने उनी हाजिरी जमानीमा छुटे, जसले कानुनी प्रक्रियाको अर्को पाटो देखायो। बिहिबार मात्रै व्यवसायी दीपक भट्ट पनि सम्पत्ति शुद्धिकरण प्रकरणमा तानिएर पक्राउ परे। अध्यागमन विभागले यसअघि नै उनको पासपोर्ट रोक्कामा राख्ने प्रक्रिया अघि बढाइसकेको थियो। सीआईबीको सक्रियतासँगै यो केस पनि अब गहिरिँदै जाने संकेत देखिएको छ। यसरी हेर्दा एक सातामा 7 जना हाई प्रोफाइल व्यक्ति कानुनी दायरामा ल्याइएका छन्। यो केवल संख्या होइन, सन्देश हो, अब राज्य ठूला नामसँग डराउँदैन भन्ने। तर गुरुङको सक्रियता पक्राउमै सीमित छैन। उनले सडकमा भिआइपी कल्चर घटाउने संकेत दिएका छन्। आफ्नो सवारीका लागि सडक रोक्न नदिने, प्रहरीलाई अनावश्यक दबाब नदिने जस्ता व्यवहारिक परिवर्तन सुरु गरेका छन्। प्रहरी प्रधान कार्यालयमै पुगेर वर्दी परिवर्तन गर्नु, आइजिपीलाई प्रधानमन्त्रीबाट फुली लगाउने व्यवस्था जस्ता प्रतीकात्मक तर अर्थपूर्ण कदमले संगठनको मनोबल बढाउने प्रयास देखिन्छ। त्यससँगै जेनजी आन्दोलनका घाइतेसँग प्रत्यक्ष भेटघाट, विपद तयारीबारे निर्देशन र सर्वसाधारणलाई मन्त्रालयमै सहज पहुँच दिने अभ्यासले उनी ओपन मन्त्री बन्न खोजेको संकेत गर्छ। यद्यपि प्रश्नहरू पनि कम छैनन्। पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री पक्राउमा प्रतिशोध साधेको आरोप छ। यद्यपि यो सुरुवातले सुशासनको आवाज बढ्दै गएको छ। तर प्रश्न के यो सबै दीर्घकालीन संस्थागत सुधारको सुरुवात हो कि छोटो समयको एक्सन इमेज बनाउने रणनीति, त्यो भने अनुत्तरित छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
जेनजी आन्दोलनकी घाइते एकता शाहलाई एमबीबीएस छात्रवृत्ति दिने सरकारी निर्णयले नयाँ विवाद चर्काएको छ। प्रश्न उनको अवसर होइन, निर्णय प्रक्रियाको वैधतामाथि उठेको छ। मेरिट सूची बाहिर रहेकी विद्यार्थीलाई कानुन मिचेर भर्ना गर्न खोजिएको भन्दै आलोचना बढेको छ। चिकित्सा शिक्षा आयोग, मन्त्री परिषद र अर्थ मन्त्रालयको भूमिकामाथि समेत प्रश्न उठेका छन्। एकातिर राज्यको संवेदनशीलता, अर्कोतिर विधिको शासन बीचको यो टकरावले ठूलो बहस जन्माएको छ। के हो विवाद, विस्तृतमा बुझ्नुहोस्।
कानुन मिचेर छात्रवृत्ति, स्वायत्त संस्थामाथिको हस्तक्षेप। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा घाइते भएकी एकता शाहलाई सरकारी खर्चमा एमबीबीएस अध्ययनका लागि छात्रवृत्ति दिने निर्णयपछि चौतर्फी विरोध भइरहेको छ। तर विरोधको केन्द्र एकता शाहले अवसर पाउनु हुँदैन भन्ने होइन। मुख्य प्रश्न हो, के यो निर्णय प्रक्रिया कानुनी र संस्थागत मापदण्ड अनुसार भएको हो? चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षा ऐन 2075 विपरीत मेरिट सूचीमा नपरेकी एक विद्यार्थीलाई छात्रवृत्तिमा एमबीबीएस पढ्न दिने सिफारिस गरेको छ। आयोगको चैत 18 गते बसेको 24औं बैठकले प्रवेश परीक्षामा करिब 7000औं स्थानमा रहेकी शाहलाई छात्रवृत्तिमा भर्ना गर्न प्रस्ताव अघि बढाएको हो, जबकि एमबीबीएसका लागि कुल 2635 सिट मात्र उपलब्ध छन्। सतहमा हेर्दा यो निर्णय राज्यको सहानुभूति जस्तो देखिए पनि गहिराईमा हेर्दा यसले विधिको शासन, मेरिटोक्रेसी र संस्थागत स्वायत्ततामाथि गम्भीर प्रश्न उठाउँछ। निर्णय प्रक्रिया पनि विवादास्पद देखिन्छ। आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री बैठकमा अनुपस्थित थिए। बैठकको एजेन्डा समयमै सदस्यलाई जानकारी गराइएको थिएन। अझ महत्वपूर्ण कुरा, आयोगकै उपाध्यक्षले ऐन विपरीत विषयलाई प्रस्तावका रूपमा अघि सारे र पारित पनि गराए। यसले निर्णय प्रक्रियाको पारदर्शिता र संस्थागत अनुशासन दुवैमाथि प्रश्न उठाएको छ। चिकित्सा शिक्षा ऐनले भर्ना प्रक्रिया स्पष्ट रूपमा मेरिटमा आधारित हुने व्यवस्था गरेको छ। सिट निर्धारण, प्रवेश परीक्षा र म्याचिङ प्रणाली, यी सबै चरण कानूनले अनिवार्य गरेको प्रक्रिया हुन्। चालु शैक्षिक सत्रका लागि सिट निर्धारण, परीक्षा र भर्ना प्रक्रिया लगभग पूरा भइसकेको अवस्थामा एक व्यक्तिका लागि अतिरिक्त व्यवस्था गर्नु केवल प्रक्रिया उल्लङ्घन मात्र होइन, प्रणालीमै हस्तक्षेप हो। के राज्यले कुनै एक व्यक्तिका लागि स्थापित नियम बदल्न सक्छ? यदि त्यसो गरिन्छ भने भविष्यमा पनि विभिन्न बहानामा यस्ता अपवादहरू सृजना हुने ढोका खुल्छ। यसले चिकित्सा शिक्षामा पहुँचका आधारमा निर्णय हुने पुरानो विकृतिलाई पुनर्जीवित गर्ने जोखिम बोकेको छ। सिफारिस, सहानुभूति र कानुनी सिमाना। भदौ 23 को आन्दोलनमा घाइते भएकी एकता शाहले प्रतिकूल अवस्थाका बीच प्रवेश परीक्षा दिएकी थिइन् र 57.5% अङ्क ल्याएर उत्तीर्ण भएकी थिइन्। तर मेरिट सूची अनुसार उनी सिटभित्र परिनन्। जाँचबुझ आयोगले उनको अवस्थालाई उल्लेख गर्दै सरकारलाई छात्रवृत्तिमा अध्ययनको व्यवस्था गर्न सिफारिस गरेको थियो। सोही सिफारिसका आधारमा मन्त्री परिषदले आयोगलाई निर्देशन दिएको देखिन्छ। अर्थ मन्त्रालयले समेत आवश्यक बजेट व्यवस्थापनमा सहमति जनाइसकेको थियो। तर जाँचबुझ आयोगको सिफारिस कार्यान्वयन गर्दा पनि कानुनी सीमा उल्लङ्घन गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न यथावत रहन्छ। अबको बाटो कानुन कि हुकुमी शैली? सरकारले निर्णय कार्यान्वयन गर्न चाहेमा दुई विकल्प देखिन्छन्। पहिलो, पहिले नै छनौट भइसकेका विद्यार्थीमध्ये कसैलाई हटाउने। दोस्रो, सिट संख्या थप्ने। दुवै विकल्प कानुनी र व्यावहारिक रूपमा जटिल छन्। योग्य विद्यार्थीको स्थान खोस्नु अन्यायपूर्ण मात्र होइन, कानुनी विवाद निम्त्याउने निश्चित छ। अर्कोतर्फ सिट थप्न आवश्यक प्रक्रिया र समय दुवै पार भइसकेका छन्। त्यसैले वर्तमान निर्णय हुकुमी शैलीको उदाहरण जस्तो देखिन्छ, जहाँ प्रक्रिया भन्दा आदेश हावी हुन्छ। संस्थागत सन्तुलनको प्रश्न। यस प्रकरणमा अर्थ मन्त्रालयको भूमिका समेत प्रश्नको घेरामा परेको छ। जब मूल निर्णय नै कानुनी रूपमा कमजोर देखिन्छ, त्यसलाई आर्थिक समर्थन गर्नु राज्य संयन्त्रभित्रको समन्वय भन्दा पनि दबावको संकेत जस्तो देखिन्छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले समेत यस निर्णयको विरोध गरेका छन्। मेरिट प्रणालीलाई कमजोर बनाउने कुनै पनि हस्तक्षेप दीर्घकालीन रूपमा हानिकारक हुने उनको चेतावनी छ। संवेदनशीलता आवश्यक तर विधि सम्मत। जेनजी आन्दोलनका घाइतेप्रति राज्य संवेदनशील हुनु आवश्यक छ, तर त्यो संवेदनशीलता विधि मिचेर होइन, वैकल्पिक र कानुनी उपाय मार्फत देखिनुपर्छ, जस्तै विशेष राहत कोष, पुनर्स्थापना कार्यक्रम वा अन्य शैक्षिक अवसरहरू। चिकित्सा शिक्षा जस्तो अत्यन्तै प्रतिस्पर्धी र संवेदनशील क्षेत्रमा नियम तोडेर प्रवेश दिलाउनु तत्कालीन सहानुभूति जस्तो देखिए पनि दीर्घकालीन रूपमा प्रणालीलाई कमजोर बनाउने खतरा रहन्छ। अन्तत यो प्रकरण केवल एक विद्यार्थीको होइन, यो विधिको शासन र संस्थागत विश्वसनीयताको परीक्षा हो।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
करातेकी एरिका गुरुङ र टेबल टेनिसका स्यान्टु श्रेष्ठ 20औं NNIPA sports awards 2081मा सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घद्वारा काभ्रेपलाञ्चोकको बनेपा स्थित चण्डेश्वरी मन्दिर परिसरमा आयोजित कार्यक्रममा उनीहरूले जनही 1 लाख रुपैयाँ सहित सम्मान प्राप्त गरेका हुन्। एरिका लगातार दोस्रो वर्ष उत्कृष्ट खेलाडी बन्न सफल भइन्। उनले वर्ल्ड कराते वान युथ लिगमा ऐतिहासिक रजत र अस्ट्रेलियन ओपनमा स्वर्ण पदक जितेकी थिइन्। स्यान्टु श्रेष्ठले दक्षिण एसियाली छनौट जित्दै ओलम्पिकमा स्थान बनाउने पहिलो नेपाली टेबल टेनिस खेलाडी बनेका छन्। प्रतिभावान खेलाडी पुरुषतर्फ तेक्वान्दोका अभिषेक बराल र महिलातर्फ बक्सिङकी स्वस्तिका तिरुवा घोषित भए। पारा खेलाडीमा एथलेटिक्सकी प्रभा आङदाङबे सम्मानित भइन्। यस्तै विभिन्न 26 खेलका खेलाडीलाई वर्ष उत्कृष्ट खेलाडीका रूपमा जनही 15,000 रुपैयाँ सहित सम्मान गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले महान्यायाधिवक्ता पाम बोन्डीलाई पदबाट हटाएका छन्। ट्रम्पले सामाजिक सञ्जाल मार्फत बोन्डीको कामको प्रशंसा गर्दै निजी क्षेत्रमा नयाँ भूमिका सम्हाल्ने बताएका छन्। बोन्डीको कार्यकाल विशेषतः जेफ्री एप्स्टिन प्रकरणसँग सम्बन्धित कागजात सार्वजनिक गर्ने विषयमा विवादित बनेको थियो। पछिल्लो समय प्रशासनभित्र पदच्युत हुने उनी दोस्रो उच्च अधिकारी हुन्। यसअघि क्रिस्टी नोएमलाई पनि पदबाट हटाइएको थियो। बोन्डीको स्थानमा सहायक महान्यायाधिवक्ता टोड ब्लान्चेलाई नियुक्त गर्ने तयारी गरिएको अमेरिकी सञ्चार माध्यमहरूले बताएका छन्। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। प्रतिनिधि सभाको सभामुखमा रासोपाका उपसभापति डीपी अर्याल निर्विरोध, शपथ आइतबार हुने। उपसभामुखमा नेपाली काङ्ग्रेस र नेकपाको पनि दावी।
मध्यपूर्वमा जारी द्वन्द्वले प्रभावित नेपालीको उद्धारका लागि विशेष उडान हुँदै अफवाह फैलाएको भन्दै 11 नेपाली पक्राउ, 38 नेपालीको शव ल्याउन समस्या। चिकित्सा शिक्षा ऐन विपरीत जेनजी आन्दोलनकी घाइतेलाई एमबीबीएस पढाउन प्रधानमन्त्री बालेनको हस्तक्षेप, संस्थागत स्वायत्ततामाथि प्रश्न, विधिको शासन मिचेको आरोप। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै भाडा समायोजन गर्न यातायात व्यवसायीको माग, सरकारले नसुने आफै भाडा तोक्ने चेतावनी। र अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा महान्यायाधिवक्ता पाम बोन्डी बर्खास्त, जेफ्री एप्स्टिनसँग सम्बन्धित फाइल सार्वजनिक गर्ने विषयमा विवादित बनेपछि हटाइयो। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।